नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 5 को च्याप्टर 5 लिएर आएको छु। आज हामी छुग पढ्छौँ। छुग भनेको निवास हैन, निवासलाई के भन्छ? छुग भन्छ। यसलाई तोडेर हेर्ने भने जस्तै छुबाट चाहिँ छुमिन हैन, नागरिक, अनि त्यस पछाडि गएर यता अर्को के भने छुथेक। छुथेक भनेको के हो भन्दाखेरि यो घर हो नि त हैन। यसरी छु चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। ख भनेको चाहिँ खजु, खजु भनेको के हो? बसोबास गर्नु हो नि। बसोबास गर्नुलाई के भन्छ? खजु। यसरी घरमा बसोबास गर्नुलाई के भन्छ भन्दाखेरि छुतेकमा बसोबास गर्नुलाई के भन्छ? छुग भनेर भन्छ हैन। अथवा खजुजी भनेर पनि भन्छ हैन। बस्ने ठाउँलाई के भन्छ भन्दाखेरि छुग भनेर भन्छ। यसलाई सरल तरिकाले बुझ्ने हो भने जस्तै निवास भनेको के हो भन्दाखेरि यो निवास भनेको छुग हो। अब अझै सरल तरिकाले बुझ्ने हो भने चाहिँ सिधै घर भन्दा हुन्छ हैन। हाम्रो नेपालमा यो चाहिँ रानी निवास हैन, यो पौडेल निवास, यो चाहिँ मगर निवास भने जस्तै निवास भनेको के भन्न खोजेको भन्दाखेरि घर भन्न खोजेको हो नि त हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। त्यसो भए छुग भनेको के हो? घर हो हैन। अब यहाँ के भन्यो भने सेङ्गाखे फोप्सिदा भन्यो, विचार गरी हेरौँ भनेकोमा थाउमुन 한국에서 볼 수 있는 집의 모습입니다 भन्यो। तलको चाहिँ कोरियामा देख्न सकिने के भन्दाखेरि छिबे घरको चाहिँ स्वरूपहरू हो भनेर भनिराखेको छ। यहाँनिर हेर्दाखेरि जस्तै यो चाहिँ परम्परागत घर हैन, अथवा यसलाई चाहिँ इल्बान छुथेक भनेर भन्छ। अनि यहाँ तलको के हो? यो चाहिँ आफात हो हैन। अनि यताको बिल्ला हो। अनि यो भनेको चाहिँ यो थान्दोक छुतेक हुनुपर्छ हैन। अहिले एकछिनमा हामीले पढिसकेपछि यसको बारे राम्ररी बुझ्छौँ। अब यहाँ के भन्यो भने 한국에서 많이 본 집의 모습은 어떤 것입니까 भनेको यही हो हैन, आफात हो अहिले सबैभन्दा धेरै देखिने। अनि त्यस पछाडि के हो भन्दाखेरि बिल्ला हैन। अनि त्यस पछाडि दुईमा छ छिगुम फोनिने सालगो इनुन छिबुन अतन चमी छोक्को अतन चमी फुलफ्यान हाम्निका भनेर सोध्यो। तपाईहरु अहिले बसिराख्नु भएको घरमा चाहिँ कुन पक्ष चाहिँ राम्रो छ र कुन पक्ष चाहिँ असहज छ भनेर भनिराखेको छ। हामी पढेपछि यसलाई कसरी भन्नुपर्छ भनेर यो पनि बुझ्छौँ। त्यस पछाडि हाक्सुक मोक्फ्यो हैन। यहाँनिर सिकाइको उद्देश्य चाहिँ के छ भने 한국에서 많이 볼 수 있는 집의 형태와 주거 문화의 특징을 설명할 수 있다 भने हैन। कोरियामा धेरै देख्न सकिने घरको 형태 प्रकार र 주거 문화 भने 주거 भनेको निवास, 문화 भनेको संस्कृति हैन। निवासको संस्कृतिको अथवा घरको संस्कृतिको थुक्चिङुल विशेषतालाई चाहिँ के गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ भनेर भनेको छ। दुईमा 한국인의 거주 형태와 집 구하는 방법을 설명할 수 있다 भनेर भनिरहेछ। कोरियाको खजु ह्यङते बसोबासको प्रकार र छिप खुवानुन घर खोज्ने तरिका चाहिँ के गर्न सकिन्छ भन्दाखेरि व्याख्या गर्न सकिन्छ भनेको छ। अब हामी सिधै अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 33 मा यो एक नम्बरमा के भन्यो भने 한국인이 많이 살고 있는 집의 형태는 무엇일까 भन्यो। कोरियनहरूले धेरै बसिरहेको घरको 형태는 प्रकार चाहिँ मसिल्का भन्यो, के होला भनेर भनिरहेछ। यहाँ के भन्यो? छिबे ह्यङथे भन्यो, घरको प्रकार। ह्यङथे भन्यो के हो? प्रकार। अब के छ एकचोटि हेरौँ है त। यहाँ 한국인이 거주하는 집의 형태는 크게 단독주택과 공동주택으로 나눌 수 있다 भनेर भन्यो। कोरियनहरू बसोबास गर्ने, खजुहानुन भनेको बसोबास गर्ने घरको प्रकारमा चाहिँ खुगे व्यापक रूपमा चाहिँ थान्दोक छुतेक, थान्दोक छुतेक भनेको चाहिँ एकल परिवार हैन। हामीले थोक्क नोइन पढेको थियौँ नि सादाङ्गेमा, थोक्क नोइनको यो थोक भनेर तपाईहरुले एकल भनेर यसरी बुझ्नुभयो भने हुन्छ हैन। यसरी के रहेछ भन्दाखेरि थान्दोक छुतेक भनेको चाहिँ एकल परिवार र खोङदोङ छुतेक भन्यो, खोङदोङ भनेको चाहिँ सामूहिक घर गरेर चाहिँ यसरी नानुल सुइता विभाजन गर्न सकिन्छ अथवा बाँड्न सकिन्छ भनेर भन्यो। अब यो यहाँनिर जस्तै थान्दोक छुतेकभित्र चाहिँ के के छ भने इल्बान छुतेक र थागाको छुतेक इत्यादि छ हैन। यो इल्बान छुतेक भनेको चाहिँ यो खालको घर हैन, यो पुरानै नेपालको डिजाइनको घरलाई के भन्छ, यो चाहिँ इल्बान छुतेक भन्छ। थागाको छुतेक भनेको चाहिँ यहाँनिर देखाएको छ। थागाको छुतेक भनेको चाहिँ कस्तो भने घर चाहिँ एउटा हैन बिल्ला जस्तै हुन्छ, अनि त्यहाँ चाहिँ के हुन्छ भने विभिन्न परिवारहरू बस्छ, तर मालिक चाहिँ के हुन्छ एउटा हुनेलाई चाहिँ के भन्छ भन्दाखेरि थागागु छुतेक भनेर भन्छ। अनि त्यस्तै यो खोङदोङ छुतेकमा चाहिँ हैन, खोङदोङ छुतेक यो सामूहिक घरमा चाहिँ के के हुन्छ भन्दाखेरि थासेदे छुतेक हुन्छ, अनि यल्लिप छुतेक हुन्छ र आफातु हुन्छ। यो थासेदे छुतेक भनेको र थाखागु छुतेक भनेको झन्डै झन्डै उस्तै उस्तै हो, तर के मात्रै फरक छ भने थाखागु भन्यो भने चाहिँ एउटा मात्रै मालिक हो, तर थासेदे भन्यो भने चाहिँ यो प्रत्येक घरको फ्ल्याटहरूमा चाहिँ अथवा कोठाहरूमा चाहिँ तिनीहरू नै के हुन् भन्दाखेरि उनीहरू मालिक हो हैन। एउटै घरमा धेरै मालिक हुनुलाई चाहिँ के भन्छ भन्दाखेरि थासेदे छुतेक भन्छ। अनि यो यल्लिप छुतेक छ नि, यो यल्लिप छुतेक भनेको चाहिँ यो भनेको चाहिँ टाउन हाउस हैन, टाउन हाउस हो। अनि यहाँ कोरियामा भन्नुपर्दाखेरि चाहिँ जस्तै बिल्लाहरू हुन्छ नि, हो त्यसलाई के भन्छ भन्दाखेरि यल्लिप छुतेक भन्छ। आफातुको बारे मैले भन्नै पर्दैन हैन, यसरी बुझ्नु भने हुन्छ। 단독 주택은 보통 한 가구가 독립적으로 생활할 수 있도록 집을 한 채씩 각각 지은 형태를 말한다 भनेर भन्यो। 단독 주택 चाहिँ यो एकल परिवारको घर चाहिँ हैन, अथवा एकल घर भनेको चाहिँ फोथोङ प्राय हान खागुगा एउटा परिवार थोङनिप चकुरो स्वतन्त्र रूपमा चाहिँ सेङवाल हाल्सु इत्तोरोक बाँच्न सक्ने गरी बसोबास गर्न सक्ने गरी छिबुल घरलाई चाहिँ हान छेसिक भन्यो। छे भनेको चाहिँ एउटा दुईटा भनेर गनिन्छ नि, हानगे थुगे भने जस्तै घरलाई गन्दाखेरि चाहिँ के भनिन्छ, छे लाएर गनिन्छ हैन। यो हामीले इपिएसको बेसिक लेभलमै सिकेको कुरा। खाक्का अलग अलग चाहिँ छिउन बनाएको ह्यङथेरुल प्रकारलाई चाहिँ मारहान्दा भनेर भनिरहेको छ, कुरा गर्छ भनेर भनिरहेको छ। यसरी के गर्छ भन्दाखेरि थोङनिप चकुरो यो एउटा घर बनाएपछि यो घरमा चाहिँ स्वतन्त्र रूपले चाहिँ उनीहरू के गर्न सक्छ, बस्न सक्छ। 단독 주택에는 여러 가구가 각각의 독립적인 공간을 차지하며 살 수 있도록 지은 다가구 주택도 포함된다 भनेर भन्यो। 단독 주택에는 भन्यो एकल निवासमा चाहिँ 여러 가구가 विभिन्न परिवारहरू 각각의 प्रत्येकको 독립적인 공간을 भन्यो स्वतन्त्र हुने खोङ्गान स्पेस अथवा ठाउँ चाहिँ छाजिहाम्यो ओगटेर साल्सु इत्तोरोक बस्न सक्ने गरी छिउन बनाएको थाखागु छुतेक्तो फोहामथुम्दा भनेर भन्यो हैन। यो बहुपरिवार घर पनि समावेश हुन्छ भनेर भन्यो। थाखागु छुतेकुन सामसुङ इहाए खनमुरिम्य छन्छे थेयान सुयोगनुल छिपछुइनी खाजिगो इको नामजी खागुनुन खगिए सेरुल थुरसान्दा भनेर भन्यो। थाखागु छुतेक हैन बहुपरिवार निवास चाहिँ सामसुङ इहाए तीन तलाभन्दा मुनिको हैन, तीन तलाभन्दा मुनिको चाहिँ खनमुरीमा यो बिल्डिङ भएर छन्छे त्यो सम्पूर्ण थेयान त्यसको त्यो सम्पूर्ण बारेमा चाहिँ सुयोगन त्यसको स्वामित्व चाहिँ हैन, जुन स्वामित्व भन्नु खोजेको चाहिँ त्यो मालिकको मालिकत्व चाहिँ हैन, मालिक चाहिँ छिपछुइने घरको धनीले खाजीगोइको लिएको नामजी खागुनुन बाँकी अरू परिवार चाहिँ खगिए त्यहाँ सेरुल थुरसान्दा भने से भनेको चाहिँ भाडा हैन, भाडा चाहिँ तिरेर बस्छ भनेर भन्यो। यहाँ के भन्नु खोजेको भने यो थान्दोक छुतेक छ नि एकल निवासमा चाहिँ जम्मा दुईटा हुन्छ हैन, इल्बान छुतेक र थाखागु छुतेक। यो इल्बान छुतेक भनेको चाहिँ यो एउटा मात्र घर हैन, एउटा मात्र घर एउटै मात्रै परिवार बस्ने। तर यसैमा पनि हैन, यसैमा पनि यो एकल निवासमा पनि अर्को के पनि हुन्छ भन्दाखेरि थाखागु छुतेक भन्ने पनि हुन्छ हैन। यो थाखागु छुतेकमा चाहिँ के हुन्छ भने विभिन्न परिवारहरू त बस्न त बस्छ, जस्तै हाम्रो यो काठमाडौँतिर कोठामा भाल बस्छ नि, भाडामा बस्छ नि, हो त्यसरी भाडामा बस्नेहरू र त्यो घरको मालिक चाहिँ के हुन्छ भन्दाखेरि एकजना हुन्छ, बाँकी चाहिँ भाडामा बसेको हुन्छ। तिनीहरूले चाहिँ के तिर्छ भन्दाखेरि भाडा तिरेर बस्छ भनेर भन्न खोजेको। 공동주택은 한 건물의 여러 가구가 각각 독립된 생활을 할 수 있게 만든 집의 형태를 말한다. 공동주택 चाहिँ यो सामूहिक निवास चाहिँ 한 건물의 एउटा बिल्डिङमा 여러 가구가 विभिन्न परिवारहरू चाहिँ 각각 प्रत्येकको 독립된 생활을 हैन स्वतन्त्र हुने जीवन जनजीवन चाहिँ हाल्सु इक्के जनजीवन बिताउन सक्ने गरी मान्दुन बनाएको छिबे घरको 형태를 말한다 प्रकारलाई चाहिँ कुरा गरिन्छ भनेर भन्यो। थासेदे छुतेक, यल्लिप छुतेक, आफातु दुङी इत्ता। यसमा चाहिँ के के रहेछ भन्दाखेरि थासेदे छुतेक रहेछ, यल्लिप छुतेक रहेछ र आफातु दुङी इत्ता भनेर भनिरहेछ। थासेदे छुतेक भनेको पनि यो थाखागु छुतेक जस्तै हो, तर यो थान्दोक छुतेक यो एकल निवासमा चाहिँ थाखागु छुतेक भन्छ, तर यो खोङदोङ छुथेकमा चाहिँ यसैलाई फेरि के भन्छ भन्दाखेरि थासेदे छुथेक भन्छ। अब यहाँ थासेदे छुथेकमा हेर्नुहोस्, जस्तै यहाँ छुइन चाहिँ मालिक चाहिँ कतिजना छ भन्दाखेरि 6 जना छ हैन जम्मा मालिकहरू। यसरी 6 जना भएको मालिकमा यो 1 2 3 4 5 6 छ नि, यो सबै चाहिँ के हो भन्दाखेरि आफू आफू मालिक हो। तर यो थाखागोमा चाहिँ के हो, एकजना मात्रै मालिक हो, बाँकी चाहिँ कोठा भाडामा बस्ने मान्छेहरू, यति फरक छ। त्यस पछाडि यल्लिप छुतेक भनेको चाहिँ यो चाहिँ तपाईँ हामीले देख्दै आएको त्यो बाटोमा हेर्दाखेरि बिल्लाहरू छ नि, हो तिनीहरूलाई के भन्छ, यसलाई चाहिँ यल्लिप छुतेक भनेर भन्छ हैन, टाउन हाउस भनेर भन्छ। अनि आफातु हैन अपार्ट। थासेदे छुतेकुन थाखागो छुतेकवा थाल्ली खनमुरे फुबुन बेल्लो छुइनी थारुदा भन्यो। थासेदे छुतेक भनेको चाहिँ थाखागो छुतेकसँग थाल्ली फरक हैन, यो माथिको थाखा, यो थाखागो छुतेकसँग चाहिँ फरक कस्तो हुन्छ अरे भन्दाखेरि खनमुरे यो बिल्डिङको फुबुन बेल्लो हैन, यो भागै पछि चाहिँ के हुन्छ भन्दाखेरि छुइनी थारुदा, मालिक चाहिँ के हुन्छ फरक फरक हुन्छ भनेर भन्यो, अहिले मैले भनेकै जस्तो। यल्लिप छुतेकुन सातसुङ इहाए छुतेकुरो छोङजोङ छिया इल्छुङेदो छुग खोङ्गानी इन्नुन ख्यङ्गुगा इत्ता भनेर भन्यो। यल्लिप छुतेक चाहिँ कस्तो हुन्छ अरे भन्दा सातसुङ इहाए 4 तलाभन्दा कम हुन्छ अरे हैन। यो माथिको कति भन्दाखेरि 3 तलाभन्दा कम भनिरहेको थियो। अब यल्लिप छुतेकमा पुगेपछि चाहिँ कति भयो भन्दाखेरि 4 तलाभन्दा कम। छुतेकुरो घर अथवा निवासको रूपमा चाहिँ छोङजोङ कहिलेकाहीँ चाहिँ, छोङजोङ भनेको के हो, कहिलेकाहीँ चाहिँ छिहा इल्छुङेदो हैन, छिहा अन्डरग्राउन्ड एक हैन, अन्डरग्राउन्ड एक तलामा पनि के हुन्छ भन्दाखेरि छुग खोङ्गानी इन्नुन ख्यङ्गुगा इत्ता भन्यो हैन। छुग खोङ्गानी भनेको चाहिँ बस्ने, त्यहाँ बस्ने ठाउँ हुने अवस्था पनि हुन्छ भनेर भनिरहेछ हैन। यसमा चाहिँ कस्तो हुन्छ भने यो भनेको चाहिँ जस्तै छिया इल्छुङ छ नि, यो यहाँदेखि तल पनि के हुन्छ एउटा कोठा हुन्छ, यहाँ तल पनि बस्ने अवस्था हुन्छ भनेर भनेको बिल्लामा हैन। यसमा चाहिँ के पनि हुन्छ भने फान्छिया भन्ने पनि हुन्थ्यो पहिले पहिले चाहिँ। फान्छिया भनेको चाहिँ अहिले पनि देख्न सकिन्छ, जस्तै यहाँदेखि अलिकति चाहिँ तल माथि राखिदिएको हुन्छ, तल बाँकी सबै अन्डरग्राउन्डमा हुन्छ र यहाँनिर चाहिँ यसरी झ्याल राखिदिएको हुन्छ हैन। त्यसलाई चाहिँ के हुन्छ फान्छिया भन्छ। र यो झ्याल राख्नु नपर्ने गरी सबै चाहिँ माटो मुनि छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि पुरै छिया मात्रै भन्छ अथवा इल्छुङ भनेर हैन, इल्छुङ छिया भनेर भन्छ। यल्लिप छुतेकुन थासेदे छुतेकभोदा खनमुरे छोङ 면적이 더 넓다 भनेर भन्यो। यल्लिप छुतेक चाहिँ थासेदे छुतेक भन्दा हैन, यो थासेदे छुतेक भन्दा चाहिँ के हुन्छ अरे भन्दाखेरि खनमुरे बिल्डिङको छोङ जम्मा 면적이, 면적 भनेको क्षेत्रफल हैन, यस्तो तलको क्षेत्रफल चाहिँ थ नल्ता भनेको अझ के हुन्छ भन्दाखेरि फराकिलो हुन्छ भनेर भन्यो। 아파트는 5층 이상의 공동주택이며 수백 가구에서 수천 가구까지 대규모로 지어지는 경우가 많다 भनेर भन्यो। आफातु चाहिँ 5 तलाभन्दा बढी भएको खोङ्गोङ छुतेक सामूहिक निवासको रूपमा भएर सुबेक खागुएछ, सुबेक भनेको सयौँ परिवार हैन, सुबेक भनेको चाहिँ सयौँ, जस्तै 100 देखि अब त्यो 200 पनि हुन सक्यो, 300 पनि हुन सक्यो, 900 99सम्म हैन, यतिजना चाहिँ यो सुबेक भयो। अनि त्यस पछाडि सुछन काजी भनेको छन भनेको हजार हो नि त हैन, हजारदेखि कति भन्दाखेरि यसरी 9 9 9 9 यसरी यहाँसम्म चाहिँ के भन्दाखेरि जति पनि हुन सक्यो भनेर भन्नु खोजेको हैन। सयौँदेखि हजारौँ परिवारहरूसम्म चाहिँ थेख्युमुरो भनेर ठुलो आकारको रूपमा चाहिँ छियजिनुन बनाएको ख्यङ्गुगा मान्ता बनाएको अवस्था धेरै छ भनेर भन्यो। अब यहाँनिर हामीले मेन बुझेरै जाउँ, यहाँ के भन्यो भने यहाँ बुझ्नुपर्ने चाहिँ मेन भनेको कोरियामा दुई प्रकारको निवासहरू छ हैन। एउटा निवास भनेको यो थान्दोक छुतेक भयो एकल, अर्को भनेको खोङदोङ छुतेक भयो सामूहिक हैन। यो थान्दोक छुतेकमा चाहिँ के छ भन्दाखेरि यहाँनिर जम्मा इल्बान छुतेक र थाखाको छुतेक छ। खोङदोङ छुतेकमा पनि के छ जम्मा तिनवटा छ हैन। के के छ भन्दाखेरि त्यहाँ चाहिँ थासेदे छुतेक, यल्लिप छुतेक र आपातु छ हैन। थासेदे छुतेकमा चाहिँ सबै चाहिँ के हो भन्दाखेरि मालिक हो। यल्लिप छुतेक चाहिँ थासेदे भन्दा अलिकति के हुन्छ म्यन्जकी चाहिँ अलिक ठुलो हुन्छ। आफातु चाहिँ 5 तलाभन्दा माथि हुन्छ हैन। यो यल्लिप छुतेक चाहिँ 4 तलाभन्दा मुनि हुन्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अन्डरग्राउन्डमा पनि 1 तला हुन्छ भनेर तपाईँहरूले यसरी बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, यहाँनिर छुग मुन्वाए फ्यनुवा भन्यो हैन। छुग निवास संस्कृतिको परिवर्तन भनेर भन्यो। कोरियामा चाहिँ यो निवास संस्कृतिको परिवर्तन कसरी भएको रहेछ भनेर हामी यहाँ पढ्छौँ। जस्तै यहाँ के भन्यो भने 한국의 주거 형태는 빠르게 변화하고 있다 भन्यो। कोरियाको छुग 형태 यो निवासको प्रकार चाहिँ पारुगे चाँडै चाँडै के भइरहेछ भन्दाखेरि परिवर्तन भइरहेको छ।
과거에는 단독주택이 대부분이었으나 도시의 인구가 집중되면서 단독주택보다 공동주택에 살고 있는 가구수가 많아졌다 भनेर भने। 과거에는 विगतमा चाहिँ 단독주택 यो एकल घर चाहिँ 대부분이었으나 अधिकांशको थियो, तर 도시의 인구가 हैन सहरमा चाहिँ यो जनसङ्ख्या चाहिँ छिप्चुङ थोइमन्छ एकदमै केन्द्रीकृत भएर हैन सबै चाहिँ के भयो भन्दाखेरि सहरमा केन्द्रीकृत हुन थालेपछि चाहिँ 단독주택보다 एकल घर भन्दा चाहिँ 공동주택 हैन सामूहिक घर चाहिँ के भयो भन्दाखेरि सालगो इनुन खागु सुगा मानजत्ता भन्यो। बस्ने मानिसहरूको घर परिवारको सङ्ख्या चाहिँ के भयो भन्दाखेरि धेरै भयो भनेर भनिरहेछ। 특히 아파트는 대체로 교통이 편리한 곳에 지어지고 놀이터, 체력 단련실 등 여러 가지 편의시설이 갖추어져 있어서 많은 사람들이 아파트에서 사는 것을 선호한다 भनेर भन्यो। विशेष गरी थुकी विशेष गरी चाहिँ आफातुनुन आफाती चाहिँ थेछेरो सामान्यतया 교통이 편리한 곳에 हैन यो यातायात चाहिँ सहज हुने ठाउँमा छियजिगो बनाएर हैन छित्ता भनेको के हो बनाउनु, छियजिगो बनाएर नोरिथ, नोरिथ भनेको खेल्ने ठाउँ, छेर्यक थाल्यनशील यो छे भनेको शरीर, र्यक भनेको शक्ति हैन शारीरिक शक्तिको चाहिँ के गर्ने भन्दाखेरि थाल्यनशील व्यायाम गर्ने कोठा हैन। यसलाई कसरी बुझ्दा हुन्छ भने शारीरिक व्यायाम कोठा भनेर छेर्यक थाल्यनशीललाई त्यसरी बुझ्दा हुन्छ। दुङ इत्यादि चाहिँ यरगाजी विभिन्न प्रकारको फ्यनिसिसरी हैन सहजको सुविधाहरू चाहिँ खाछुअज इसस भने, खाछुअज इसस भनेको चाहिँ व्यवस्थापन भएर मानिस आरामदुरी धेरै मानिसहरू चाहिँ आफातु एस आफातमा चाहिँ सानुन गसुल सनुहान्दा भन्यो हैन बस्ने कुरा चाहिँ प्राथमिकता दिन्छ अथवा मन पराउँछ भनेर भन्यो। खुरना छुङ्गान सोमुरो इने इउत काने खाल्तुङी सिमेजिनुन ख्यङुदो इत्ता भन्यो। खुरना तर छुङ्गान सोमुरो यो बीच तलाको हो हल्ला हैन, जस्तै एउटा तला यो बिल्डिङ छ पुरै बिल्डिङमा एउटा तलामा भएको हो हल्ला चाहिँ त्यसको प्रभावले चाहिँ अरू तलाहरूमा पनि प्रभाव पर्नुलाई अथवा त्यसको आवाज जानु त्यसको हो हल्ला हुनुलाई के भन्छ भन्दाखेरि छुङ्गान सोम भन्छ। यो एकदम इम्पोर्टेन्ट है। यो अपार्टमा चाहिँ यसको नराम्रो पक्ष के हो भन्दाखेरि चाहिँ छुङ्गान सोम, यो तपाईहरुले एकदमै याद गर्नुहोला। छुङ्गान सोमुरो इन्हे भन्यो कारणले हैन, इन्हे भनेको के हो कारणले, इउत काने भने इउत भनेको चाहिँ यो इउत भन्नु बित्तिकै छिमेकी भयो, यो स्यु छ नि यो यसले तल भएकोले गर्दाखेरि यसको उच्चारण के हुने भयो गाने नभएर यताको पनि के हुने भयो कान हुने भयो हैन। इउत काने यो गान भनेको चाहिँ बीच हैन, छिमेकी छिमेकी बीचको खाल्तुङ्गी द्वन्द्व पनि सिमेजिनुन ख्यौँदो इत्ता भन्यो हैन, गम्भीर हुने अवस्था पनि छ भनेर भन्यो। 최근에는 1인 가구, 2인 가구가 늘어나면서 원룸이나 소형 주택에 대한 수요가 늘고 있다 भनेर भन्यो। 최근에는 हालसाल चाहिँ 1인 가구 एकल परिवार, 2인 가구 बुढाबुढी मात्र भएको दुईजनाको परिवार चाहिँ 늘어나면서 वृद्धि भएर 원룸이나 원룸 भनेको एउटा रुमभित्र सबै कुरा भएको हैन, त्यहीँ खाना पकाउने, त्यहीँ टोयलेट जाने बाथरुमहरू भएको, किचनहरू, बेडरुमहरू भएकोलाई के भन्छ 원룸 अथवा सोह्यङ छुथेक भन्यो। सो भनेको सानो, ह्यङ भनेको प्रकार हैन, सानो प्रकारको छुथेक घरको थेयान बारेमा चाहिँ त्यसको के भइरहेछ भन्दाखेरि सुयोगा माग डिमान्ड चाहिँ के भइरहेछ भन्दाखेरि नुल्गो इत्ता वृद्धि भइरहेको छ भनेर भनिरहेछ। 은퇴를 맞아 노년을 준비하는 사람들이나 쾌적한 자연 환경에 살기 원하는 사람들은 대도시 주변에 한적한 지역에 전원 주택을 짓고 사는 경우도 있다 भनेर भन्यो। 은퇴를 맞아 भनेको चाहिँ अवकाश मिल्नु हैन, अवकाश मिल्नु भनेको चाहिँ अवकाशको समय चाहिँ ठ्याक्कै भएको 노년을 हैन, यो वृद्ध अवस्था 준비하는 अब वृद्ध अवस्थामा के गर्ने भनेर तयारी गर्ने सारामदुरी मानिसहरू वा 쾌적한 भने 쾌적한 भनेको चाहिँ फ्रेस आनन्द भने फ्रेस आनन्द अथवा शान्त हैन, छायन 환경에 भने हैन, छायन भनेको प्राकृतिक वातावरणमा चाहिँ साल्गी वनहानुन सारामदुरुन बाँच्नको लागि चाहने मानिसहरू पनि थेदोसी छुब्याने त्यो ठुलो सहर, थेदोसी भनेको के हो ठुलो सहर छुब्याने वरिपरि चाहिँ हान्जखान भने हैन शान्त, कतै भिडभाड नभएको शान्त हैन त्यस्तो छियके त्यस्तो क्षेत्रमा चाहिँ छनवन छुथेक भन्यो। यो छनवन छुथेक भनेको चाहिँ विशेष गरी चाहिँ यो थेदोसी भन्दा हैन ठुलो सहरहरूभन्दा बाहिर कतै टाढो चाहिँ एउटा घर बनाउने जहाँ चाहिँ गएर आफू फ्रेस हुने हैन, प्राकृतिक वातावरणहरू हेर्दै रमाउनको लागि त्यो धनीमनीहरूले बनाउँछ नि घरहरू हैन, आफ्नो त्यो वातावरण जीवनशैली बिताउनको लागि हो त्यस्तो घरहरू चाहिँ छित्को सानुन हैन, त्यसरी बनाएर बस्ने ख्यौँदो अवस्था पनि इत्ता छ भनेर भन्यो। अब यति भएपछि हामी यहाँ तल यो आराथुमेन छुवायो हेरौँ। यहाँ के भन्यो भने खोङ्गोङ इम्दे छुतेकिरान भन्यो हैन। खोङ्गोङ भनेको सार्वजनिक, इम्दे भनेको भाडा, छुतेकिरान यो घर भनेको के हो भनेर यहाँनिर हामीलाई भन्न खोजिरहेछ। हामीले यहाँनिर यहाँ जस्तै झुक्किने चाहिँ यो खोङ्गोङ इम्दे र खोङदोङ छ नि, यो खोङदोङ र खोङ्गोङमा चाहिँ झुक्किनु भएन हैन। खोङदोङ भनेको सामूहिक भयो, खोङ्गोङ भनेको चाहिँ सार्वजनिक हैन। त्यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। थेदोसिनुन छिपकाप्सी फिसागी तेमुने समिन्दुरी छिबुल खुवागी अर्यप्ता भन्यो। थेदोसिनुन यो ठुलो सहरहरू चाहिँ छिपकाप्सी घरको मूल्य चाहिँ फिसागी तेमुने हैन, महँगो हुने भएको कारणले समिन्दुरी छिबुल खुवागी अर्यप्ता भन्यो। समिन्दुरी भनेको चाहिँ सर्वसाधारण, सर्वसाधारणहरूलाई चाहिँ घर खोज्न गाह्रो हुन्छ भनेर भन्यो। खुरेस छङ्बुएसनुन अफाथुवा खातुन खोङदोङ छुतेकुल छिय ख्यङजे जकुरो अर्याउन सारामदुरी सान खाप्से छिबुल सागना फिलिल्सु इत्तोरो खागो इत्ता भन्यो। खुरेस त्यही भएर चाहिँ के गरेको रहेछ भन्दाखेरि छङ्बुएस यो सरकारबाट चाहिँ आफाथु अपार्ट वा जस्तै हैन, आफाथु वा खातुन अपार्ट जस्तै चाहिँ खोङदोङ छुतेक हैन, सामूहिक छुतेक चाहिँ छिय बनाएर ख्यङजे जकुरो आर्थिक रूपमा चाहिँ अर्याउन सारामदुरी हैन, गाह्रो हुने मानिसहरूलाई सान खाप्से सस्तो मूल्यमा चाहिँ छिबुल सागना हैन, घर किन्ने अथवा फिलिल्सु इत्तोरो भाडामा लिन सक्ने गरी चाहिँ हागो इत्ता गरिरहेको छ भनेर भन्यो। कसले भन्दाखेरि यो चाहिँ सरकारबाट गरेको रहेछ हैन। किन भन्दाखेरि यो ठुलो सहरहरूमा चाहिँ घरको मूल्य चाहिँ महँगो भएकोले सर्वसाधारणहरूलाई घर किन्न गाह्रो हुने रहेछ। त्यही भएर चाहिँ सरकारले चाहिँ अपार्ट जस्तै चाहिँ सामूहिक घर बनाएर आर्थिक रूपमा अप्ठ्यारो भएको मानिसहरूलाई चाहिँ सस्तो मूल्यमा घर बेच्ने अथवा भाडामा लिन सक्ने गरी बनाएको रहेछ। 기초 생활 수급자 등 사회의 보호가 필요한 계층을 위한 공공임대주택뿐만 아니라 대학생, 신혼부부, 사회 초년생 등 젊은 층을 위한 임대주택, 소득이 낮은 독거노인 위한 임대주택, 다문화 가족, 한부모 가족 위한 임대주택 등 다양한 사람들의 주거 안정을 지원하고 있다. 기초 생활 수급자 등 भन्यो। 기초 भनेको आधारभूत, 생활 जीवन, 수급자 भनेको चाहिँ आधारभूत जीवन निर्वाह गर्नको लागि भत्ता पाउने व्यक्तिहरू भन्दाखेरि जस्तै समाजको अशक्त व्यक्तिहरू भनेर तपाईहरुले बुझ्नुभयो भने हुन्छ। हो त्यस्तो व्यक्तिहरू लगायत साहे फोहोगा हैन, यो समाजले चाहिँ फोहो गर्नुपर्ने संरक्षण गर्नको लागि फिरियोहान खेचुङुल हैन, आवश्यकता हुने संरक्षण गर्नको लागि आवश्यकता हुने खेचुङुल भनेको चाहिँ खेचुङ भनेको चाहिँ वर्ग हैन, त्यो खालको त्यो वर्गको मानिसहरूको लागि चाहिँ खोङ्गोङ इम्दे छुतेक भन्यो। खोङ्गोङ इम्दे छुतेक भनेको के हो? सार्वजनिक भाडाको घर। पुनमान आनिरा मात्र नभएर यो आधारभूत जीवन निर्वाह गर्न भत्ता पाउने व्यक्ति, त्यस पछाडि समाजले संरक्षण गर्न आवश्यक हुने त्यो वर्गहरूलाई मात्र नभएर तिनीहरूलाई खोङ्गोङ इम्दे छुतेक दिएको तिनीहरू मात्र नभएर कसलाई पनि दिएको रहेछ भन्दाखेरि थेयाक्सिङ विश्वविद्यालयको विद्यार्थी, सिनोबुबुन भर्खरै विवाह गरेको जोडी हैन, अनि त्यस पछाडि साए छोन्यङसेन भन्यो। साए भनेको समाजमा, छोन्यङसेन भनेको चाहिँ भर्खरै चाहिँ के गरेको भन्दाखेरि छत खरुम पहिलो पटक चाहिँ समाजमा पहिला चाल्दै गरेको हैन, पहिलो पटक चाहिँ समाजमा चाहिँ आर्थिक गतिविधि सुरु गर्न आँटेको मान्छेहरू हैन। यहाँ पनि भनेको छ जस्तै इरुल सिजाकान्जी अल्मा देजी आनुन साराम भनेर भनेको छ हैन। काम सुरु गरेको कति पनि नभएको मान्छे दुङ लगायतका छर्मुन छुङुल भन्यो। छर्मुन भनेको युवा, छुङुल भनेको वर्ग, युवा वर्गहरूको लागि पनि के भन्दाखेरि इम्दे छुतेक दिएको रहेछ। त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दा हेङबोक छुतेक भन्दो रहेछ हैन, खुसियाली घर ह्याप्पी हाउस भनेर दिएको रहेछ हैन। कसलाई भन्दाखेरि थेयाक्सेङ, सिनोबुबुन र साए छोन्याङसेङको लागि चाहिँ के भन्दाखेरि हेङबोक छुतेक दिएको रहेछ।
त्यस पछाडि सोदोगी नाजुन भन्यो। सोदोगी नाजुन भनेको चाहिँ कम आय भएको थोक्क नोइन भने हैन, यहाँ सादाङ्गेमा पढेको ठ्याक्कै आयो नि। थोक्क नोइन भनेको एकल वृद्ध हैन, यहाँ पनि भनेको छ होन्जा सानुन नोइन हैन, एक्लै बस्ने बुढालाई चाहिँ के भनिन्छ भने तिनीहरूको लागि विहान, तिनीहरूको लागि पनि के इम्दे छुतेक भनेर दिएको रहेछ। त्यसलाई चाहिँ के नाम दिएको रहेछ भन्दाखेरि खोङ्गोङ सिल्भर छुतेक भनेर दिएको रहेछ हैन, सार्वजनिक सिल्भर घर भनेर दिएको रहेछ। अनि त्यस पछाडि थामुन्वा खाजोक, थामुन्वा भनेको बहुसांस्कृतिक परिवार, हानबुमो खाजोक एकजना मात्रै भएको परिवार हैन, जस्तै एकजना मात्र भएको परिवार भन्नुको मतलब चाहिँ छोराछोरीको गार्जेन चाहिँ कि बुवा मात्रै भएको कि आमा मात्रै भएकोलाई के भन्छ? हानबुमो खाजोक भन्छ हैन। हो त्यस्तोहरूको लागि पनि उयान त्यस्तोहरूको लागि पनि इम्दे छुतेक रहेछ हैन। दुङ लगायतको थायाङहान भन्ने विभिन्न प्रकारको सारामदुरे हैन मानिसहरूको चाहिँ छुग आन्जङ्गुल भन्यो। छुग आन्जङ्गुल भनेको चाहिँ बसोबासको स्थिरतालाई हैन, स्थिर कायम राख्नको लागि चाहिँ छिवन हागो हित्ता भनेको त्यसरी चाहिँ कल्याण गरिरहेको छ अथवा सहयोग गरिरहेको छ भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। यहाँनिर तपाईहरुले बुझ्नुपर्ने के मात्रै हो भने खोङदोङ छुतेक र खोङगोङ इम्दे छुतेकमा झुक्किनु भएन। खोङदोङ छुतेक भनेको चाहिँ प्राइभेट जस्तै भयो हैन, खोङदोङ भनेको सामूहिक सबैजना मिलेर चाहिँ पैसा बटुलेर बनाएको घरलाई चाहिँ खोङदोङ छुतेक भयो हैन। तर खोङगोङ इम्दे छुतेक भनेर आयो भने यो इम्दे खोङगोङ इम्दे भन्नु बित्तिकै यो चाहिँ सरकारले बनाएको हो भनेर यति बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 34 मा यहाँ 2 नम्बरमा के भन्यो भने 한국에서는 집을 어떻게 구할까 भन्यो। कोरियामा चाहिँ छिबुल घरलाई अतके खुवाल्का कसरी खोजिन्छ होला भनेर भन्यो हैन। बस्नको लागि चाहिँ घर कसरी खोजिन्छ होला भनेर यहाँनिर क्वेसन गर्यो। यहाँ के भन्यो भने खजु ह्यङथे वा छिप खुवानुन फाम्बब भन्यो। खजु भनेको बसोबास, ह्यङथे भनेको यसको प्रकार हैन। अझै खजु ह्यङथे भनेपछि स्वरूप भनौँ, यसको ढाँचा, बसोबासको ढाँचा र छिप खुवानुन फाम्बब घर खोज्ने तरिका भनेर भन्यो। अब यहाँ के छ सर र हेरौँ है त एकचोटि। 한국에서 집에 거주하는 형태는 자가, 전세, 월세로 나눌 수 있다 भन्यो। 한국에서 집에 भन्यो हैन, कोरियाको घरमा खजुहानुन 형태는 बसोबास गर्ने यसको ढाँचा चाहिँ स्वरूप चाहिँ कस्तो रहेछ भन्दाखेरि छागा, छन्से र वल्से हैन। छागा भनेको आफ्नो स्वयं हैन स्वामित्व भएको घरलाई के भन्छ छागा। छन्से भनेको चाहिँ एकैचोटि चाहिँ डिपोजिट गर्यो, पैसा डिपोजिट गर्यो अनि त्यस पछाडि चाहिँ फ्रीमा त्यो डिपोजिट गरेर खेयाक गरेसम्म चाहिँ फ्रीमा बस्नुलाई छन्से भन्छ। वल्से भनेको तपाईँ हामी बस्दै आएको जस्तै काठमाडौँमा कोठा भाडा तिर्दाखेरि महिनैपछि कोठा तिरेकोलाई जस्तोलाई के भन्छ वल्से। हो त्यसरी तीन तरिकामा चाहिँ नानुल सुइता भने बाँड्न सकिन्छ। 전세는 집주인에게 일정한 돈을 보증금으로 맡기고 예약 기간 동안 집이나 방을 빌려 쓰는 방식으로 한국에서만 널리 활용된다 भनेर भन्यो। 전세 भनेको चाहिँ 집주인에게 घरको मालिकलाई 일정한 돈은 हैन निश्चित रकम चाहिँ 보증금으로 맡기고 हैन डिपोजिटको रूपमा चाहिँ जिम्मा दिएर 계약 기간 동안 सम्झौता अवधिसम्म चाहिँ 집이나 방을 घर अथवा कोठा चाहिँ 빌려 쓰는 방식으로 हैन भाडामा प्रयोग गर्ने तरिकाद्वारा चाहिँ 한국에서만 कोरियामा मात्रै 널리 활용된다 हैन व्यापक रूपमा प्रयोग भएको छ भनेर भनेको। यसको मतलब छन्से चाहिँ अरू देशमा छैन, यो चाहिँ विशेष गरी कोरियामा मात्र धेरै यसको चाहिँ व्यापक प्रयोग भएको छ भनेर भन्यो। 전세 계약은 보통 2년 단위로 하며 집주인이 세입자가 원하지 않는 한 2년 이내에는 계약을 파기할 수 없도록 법률로 규정되어 있다. 전세 계약으로 यो 전세 계약 चाहिँ 보통 2년 단위로 हैन 2 वर्षको आधारको रूपमा गरेर 집주인이 घरको मालिकले 세입자가 भन्यो। से भनेको त्यो भाडा तिर्ने मान्छे हैन, यो भाडा तिर्ने मान्छेले वनाजी अनुनहान हैन नचाहेसम्म चाहिँ 2년 이내 हैन 2 वर्षभित्रमा खेयाकुल फागिल हाल्छु अप्तोरोक हैन, खेयाक भनेको चाहिँ सम्झौता चाहिँ फागिहाल्छु अप्तोरोक भनेको चाहिँ यो तोड्न नसक्ने गरी फम्न्युल्लो भन्यो हैन, कानुनी रूपमा चाहिँ के गरिरहेछ भन्दाखेरि ख्युजङ थोयो इत्ता भन्यो हैन, निर्धारित गरिएको छ भनेर भन्यो। यसको मतलब के भयो भने जस्तै छन्से खेयाक चाहिँ प्राय 2 वर्षको हुँदो रहेछ र यो 2 वर्ष अवधिभित्रसम्म चाहिँ सेइप्जागा त्यो भाडामा बस्ने मान्छेले नचाहेसम्म चाहिँ त्यो घरको धनीले त्यो कन्ट्र्याक्ट चाहिँ तोड्न नपाउने रहेछ हैन। त्यो तोड्न नपाउने गरी चाहिँ कानुनी रूपमा नै निर्धारित गरिएको रहेछ। तर सेइप्चाले चाहेको अवस्थामा चाहिँ त्यहाँनिर केही विषयवस्तुहरूलाई परिवर्तन गरेर त्यो कानुन, त्यो खेयाकलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो फागी गर्न सक्दो रहेछ। यसरी बुझ्नु भने हुन्छ। 계약 기간이 끝나고 보증금을 안전하게 돌려받기 위해서는 이사 전후에 행정복지센터에 가서 확정 일자를 받아두는 것이 좋다. 계약 기간이 끝나고 भने सम्झौता अवधि सकिएर 보증금을 यो डिपोजिट पैसा, फोजुङगुम भनेको के हो? डिपोजिट हैन। फोजुङगुमुल भनेको डिपोजिट पैसा चाहिँ 안전하게 돌려받기 위해서는 भन्यो, सुरक्षित साथ चाहिँ फिर्ता लिनको लागि चाहिँ इसा छन हुए हैन, इसा त्यो कोठामा सरेपछि अथवा त्यो घर किनेको घरमा सरेपछि अथवा सर्नु अघि चाहिँ हेङजङ पोक्ची सेन्टरमा गएर हैन, प्रशासनिक कल्याण केन्द्रमा गएर, भन्नुको मतलब छुमिन सेन्टरहरू भयो हैन, त्यो छुमिन सेन्टरहरूमा चाहिँ गएर चाहिँ वाक्चङ इल्चा भन्यो। वाक्चङ भनेको त्यो निश्चित गरेको समय मिति हैन, जस्तै त्यो घरमा प्रवेश गरेको मिति, आजदेखि चाहिँ यो व्यक्ति चाहिँ यहाँ सरेको भनेर जुन निश्चित गरेको मिति हुन्छ त्यसलाई वाक्चङ इल्चा भन्छ। त्यसलाई चाहिँ फादा थुनुन गसी छोत्ता भन्यो हैन, लिइराख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनिराखेको छ। 월세는 집주인에게 매달 일정한 돈을 내고 집이나 방을 빌려주는 방식이다. 월세의 경우도 어느 정도의 보증금을 내야 하는 경우가 많은데 그 금액은 전세에 비해 적다 भनेर भन्यो। 월세는 집주인에게 भन्यो, यो महिनावारी भाडा चाहिँ घर धनीलाई मेदाल 일정한 돈은 भन्यो, प्रत्येक महिना चाहिँ निश्चित रकम नेगो तिरेर छिबिना फाङ्गुल फिल्य सुनुन फाङ्सिकिदा भन्यो, घर अथवा कोठा चाहिँ फिल्य हैन भाडामा लिएर प्रयोग गर्ने तरिका हो भनेर भन्यो। वल्से ख्यौँदो यो महिनावारीको अवस्थामा पनि अनु चौँदो फोजुङगुमुल भन्यो, केही मात्रामा चाहिँ फोजुङगुम डिपोजिट पैसा चाहिँ नेया हानुन ख्यौँगा मानुन्दे तिर्नुपर्ने अवस्था धेरै छ। खुमेगुन त्यो रकम चाहिँ छन्से फिए छक्ता भन्यो, छन्सेको तुलनामा चाहिँ धेरै कम हुन्छ भन्यो हैन। त्यो चाहिँ जस्तै एक महिना दुई महिनाको कोठा भाडा तिरेन भने त्यही फोजुङगुमबाट चाहिँ भुक्तानी गर्ने भनेर त्यसरी थोरै मात्र के गरेको हुन्छ भन्दाखेरि फोजुङगुम लिएको हुन्छ। त्यसैले यो छन्सेको तुलनामा चाहिँ यो वल्सेको चाहिँ के हुन्छ फोजुङगुम भन्दाखेरि धेरै कम हुन्छ। 최근에는 전세와 월세를 혼합한 반전세라는 방식도 많아지고 있는데 반전세의 보증금을 전세보다는 적고 월세보다는 많은 편이다 भनेर भन्यो। 최근에는 हालसालै चाहिँ 전세와 월세, 전세 र 월세को 혼합한 यसलाई मिक्स गरेर हैन, यसलाई चाहिँ मिश्रण गरेर 반전세라는 हैन, आधा छन्से भनेर फाङ्सिक्तो त्यो खालको पनि मानाजीको इनुन्दे धेरै भएको छ। फानछन्से फोजुङगुमुन, फानछन्सेको फोजुङगुम डिपोजिट रकम चाहिँ छन्से फोदा जुन छन्से भन्दा चाहिँ छक्को थोरै भएर वल्से फोदा महिनावारी भन्दा चाहिँ मानुन फेनिदा धेरै हुने खालको हुन्छ भनेर भन्यो हैन। अब यो एकचोटि यो छन्से वल्से र फानछन्सेको बारेमा एकचोटि सर हेरौँ है। जस्तै यो तीन तरिकाको छ नि, छन्से वल्से र फानछन्से। छन्से भनेको चाहिँ एकचोटि तपाईँले पैसा तिर्नुभयो नि घ्याप्पै हैन, त्यो तिरेपछि 2 वर्षको कन्ट्र्याक्ट भयो भने त्यो 2 वर्षसम्म चाहिँ तपाईँले कोठा भाडा अथवा त्यो घरको बारे केही तपाईँले तिर्नै पर्दैन। पछि त्यो घर अथवा त्यो कोठा छोडेर जानुभयो भने तपाईँले जति तिर्नुभएको छ, मानौ तपाईँले इरक तिर्नुभएको छ भने इरकै फिर्ता आउँछ हैन, जतिको त्यति आउँछ। होलसे चाहिँ कस्तो हुन्छ भने केही मात्रामा मात्रै तपाईँको डिपोजिट हुन्छ हैन। जस्तै तपाईँको महिनावारी फी चाहिँ 20 मानन छ भने तपाईँको 60 मानन हैन अथवा फेङ मानन जति चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो फोजुङगुम लिन्छ, अनि त्यस पछाडि त्यो फोजुङगुम चाहिँ पछि तपाईँलाई फिर्ता दिन्छ। तर होलसे महिनैपछि चाहिँ तपाईँले 40 माननको दरले तिर्दै हुनुहुन्छ भने त्यो चाहिँ फेरि खेरो गयो, त्यो फिर्ता आउँदैन। अब यो दुइटैलाई होनाफान यिनीहरूलाई मिक्स गरेर चाहिँ अहिले नयाँ आएको चाहिँ के भन्दाखेरि फान छन्से भन्ने छ। यो फान छन्से चाहिँ आधा वल्से आधा छन्से हैन। अब यो फान छन्से र फान वल्से भनेको चाहिँ अझै स्पष्टसँग नेपालीमै बुझौँ। यो के हो भने नि, जस्तै पहिले छन्सेबाटै जाउँ। छन्सेको जस्तै नेपालीमा 2 लाखमा चाहिँ तपाईँले घर किन्नुभयो हैन, 2 लाखमा किन्नुभयो र 2 वर्ष पछाडि तपाईँले त्यो घर छोड्नुभयो, तपाईँलाई घर धनीले 2 लाख रुपियाँ थपक्क फिर्ता दिन्छ, त्यसलाई छन्से भन्छ। वल्से चाहिँ तपाईँको महिनावारी भाडा चाहिँ 5000 छ हैन, 5,000को दरले तिर्नुभयो, तर तपाईँलाई यहाँ पनि डिपोजिट लिन्छ। डिपोजिट चाहिँ तपाईँलाई कति माग्यो भन्दाखेरि 20,000 रुपियाँ दियो हैन। यसरी 20,000 दिँदाखेरि अब यहाँनिर पछि तपाईँले यो होलसे छोड्नु भने पनि यो 20,000 तपाईँको रिटर्न आउँछ हैन। तर अब यो फानछन्से भनेको चाहिँ के हो भने नि, जस्तै यसमा पनि तपाईँले डिपोजिट तिर्नुपर्ने हुन्छ। फानछन्सेमा चाहिँ डिपोजिट कति तिर्नुपर्छ भन्दाखेरि यो छन्सेमा 2 लाख तिर्नु भने यसको आधा तिर्नुपर्ने हुन्छ। कति भन्दाखेरि 1 लाख तिर्नुपर्ने हुन्छ हैन। अनि त्यहाँदेखि जुन तपाईँको कोठा भाडा चाहिँ 5,000को दरले छ, अब यो 5,000 कोठा भाडा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ घट्छ। कति हुन्छ भन्दाखेरि आधा हुन्छ, 2.5 भनेको 25,000 मात्रै, ए 2,500 हुने भयो हैन। कोठा भाडा 2,500, तर फोजुङगुम चाहिँ के भयो भन्दाखेरि होलसेभन्दा धेरै हुने भयो हैन, होलसेभन्दा धेरै। अनि त्यहाँदेखि यो छन्सेभन्दा चाहिँ के भयो भन्दाखेरि छक्ता। यही कुरा चाहिँ यहाँनिर भन्न खोजेको। यो मैले सामदाङ्गे पढाउँदाखेरि फान छन्से हुन्छ है भनेर त्यहाँ अलिकति भनेको छु, तर त्यहाँ मैले त्यति डिटेलली खोलाएको छैन हैन। मैले यो उदाङ्गेमै गएर डिटेल खुलाउँछु भनेर त्यहाँ भनेको पनि छु। अब त्यस पछाडि यहाँ तल के भन्यो भने, अब यहाँनिर पहिले यो मेटौँ है त। यहाँ के छ भने छिबुल सागना छन्से तोनुन वल्सेरुल खुहाल्ते फुदोङसान छुङ्गे अप्सो खोङिन छुङ्गेसारुल थोङे आराफुनुन गसी आन्जन हादा भन्यो। छिबुल सागना छन्से तोनुन वल्सेरुल खुहाल्ते भन्यो हैन। छिबुल सागना भन्यो घर किन्ने अथवा छन्से तोनुन वल्सेरुल खुहाल्ते भन्यो। छन्से अथवा महिनावारीमा घर खोजेको बेला चाहिँ फुदोङसान छुङ्गे अप्सो अथवा खोङिन छुङ्गेसा भन्यो हैन। थोङे आराफुनुन गसी आन्जन हादा भन्यो। फुदोङसान छुङ्गे अप्सो भनेको चाहिँ तपाईँ हामी त्यो बाटोमा हिँड्दाखेरि फुदोङसान फुदोङसान लेखेर राखेको सानो कार्यालयहरू हुन्छ नि, त्यो ब्रोकरहरूको कार्यालयलाई के भन्छ भन्दा फुदोङसान छुङ्गे अप्सो भनेर भन्छ। फुदोङसान मात्र भनेको चाहिँ इदोङ हाल्सु अम्नुन छेसान, सार्न नसकिने सम्पत्तिलाई के भन्छ भन्दाखेरि फुदोङसान भन्छ हैन, घर जग्गा सम्पत्तिलाई हो। त्यो यसरी फुदोङसान छुङ्गे अप्सो अथवा फुदोङसान खोङिन छुङ्गेसा भनेर यसरी लामो लेख्नु पर्ने भएको कारणले उनीहरूले के मात्रै लेख्छ भन्दाखेरि फुदोङसान मात्र लेखेको हुन्छ। यो कुरा मैले सामदाङ्गेमा पनि राम्ररी खुलाइसकेको छु। अब कुरो आयो छुङ्गे। छुङ्गे भनेको बिचको हैन, यसरी बिचमा दलाली गर्नेलाई के भन्छ छुङ्गे। अप्सो, सो भनेको ठाउँ, छाङसोको के हो ठाउँ, यसरी त्यो दलाली गर्ने ठाउँलाई के भन्छ भन्दाखेरि छुङ्गे अप्सो भन्छ हैन, फुदोङसान छुङ्गे अप्सो भन्छ। अनि अर्को खोङिन भनेको चाहिँ यो सर्टिफिकेट हैन, प्रमाणित। सा भनेको मान्छे, छुङ्गे सा भनेको चाहिँ प्रमाणित दलाली मान्छे भनेर यसरी भन्न खोजेको। तिनीहरूको मार्फत चाहिँ के गर्ने, आरफुन जान्ने कुरा चाहिँ हैन, बुझिहेर्ने कुरा चाहिँ आन्जन हादा भने सुरक्षित हुन्छ भनेर भन्यो। खोङिन छुङ्गे सानुन छिप खेयाकुल हाल्ते खेयाक चागा फान्दुसी वागिन हे हाल साहाङ दुरुन थेसिन फागिन हे छुगो खेयाखे फिर्योहान सरु छुनबिहे थोमुल छुगी तेमुने आन्जन हागो फेल्ली हागे फुदोङ सानुन खरे हाल्सु इत्ता भनेर भन्यो। खोइन छुङ्गे सानुन भन्यो, छुङ्गे सा भन्नु बित्तिकै व्यक्ति भनेको थिएँ नि, यो खोङिन छुङ्गे सा भनेको सर्टिफिकेट भएको त्यो व्यक्ति हैन, जुन त्यो फुदोङसानमा काम गर्दैछ त्यो सर्टिफिकेट दलालीले चाहिँ छिप खेयाक हाल्ते घर सम्झौता गर्ने बेला चाहिँ खेयाक चागा त्यो सम्झौता हैन, सम्झौताकर्ताले चाहिँ फान्दुसी अनिवार्य रूपमा वागिन हेया हाल साहाङ दुरुल भन्यो हैन। वागिन हेया चेक गर्नुपर्ने, साहाङ भनेको विषयहरू हैन, चेक गर्नुपर्ने विषयहरू चाहिँ थेसिन वागिन हे छुको हैन, त्यसको सट्टामा हाम्रो सट्टामा चाहिँ कसले भन्दाखेरि उनले चाहिँ वागिन हे गरिदिएर खेयाखे फिरियोहान खेयाकमा सम्झौतामा आवश्यकता पर्ने सर्यो कागजपत्र छुनबिहे तयार गरेर थोमुल छुगी तेमुने सहयोग गर्ने भएको कारणले आन्जन हागो सुरक्षित हुन्छ र फेल्लिहागे सहज तरिकाले चाहिँ फुदोङसान घर जग्गा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि खरे हाल्छु इत्ता भन्यो हैन, किनबेच गर्न सकिन्छ भनेर भन्यो। अब यहाँनिर अर्को के पनि खुलाएको छैन भने यहाँ अर्को कुरो के पनि खुलाउनु पर्थ्यो भने एउटा कुरा चाहिँ खुलाएको रहेन रहेछ। जस्तै आन्जन भन्दाखेरि ठ्याक्कै सम्झे थुङ्गिबु थुङबोन भन्ने छ, थुङ्गिबु थुङबोन भनेको हुन्छ। यो थुङ्गिबु थुङबोन भनेको चाहिँ तपाईँहरूले लाल पूर्जा जस्तै सम्झे सोचे पनि हुन्छ हैन, घरको रजिस्ट्रेसन पेपर भनेर यसरी बुझ्नु पर्ने हुन्छ। यो थुङ्गिबु थुङबोन पनि घर खरिद गर्दाखेरि अथवा खुवाल्ते एकदमै इम्पोर्टेन्ट कागज हो। तपाईँहरूले खेयाक गर्नुहुन्छ, खेयाक गरिसकेपछि चाहिँ यो खेयाक गर्नुभन्दा अगाडि तपाईँले थुङ्गिबु थुङबोन चेक गर्नुपर्ने हुन्छ, कसको नाममा छ हैन, घर कसले योभन्दा अगाडि किनेको थियो, ऋणमा छ कि छैन भनेर हरेक कुरो चाहिँ केबाट खुलाउँछ भन्दाखेरि थुङ्गिबु थुङबोनले खुलाउँछ। र थुङ्गिबु थुङबोनले त्यो घर बेच्ने व्यक्ति चाहिँ साँच्चैको हो कि होइन, छुइन चाहिँ साँच्चैको हो कि होइन भन्ने कुरा पनि खुलाउँछ। र यो हेरिसकेर तपाईँले खेयाक गर्नुहुन्छ। खेयाक गर्नुभन्दा अगाडि त्यो खेयाकसम्म चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ भने त्यहाँनिर जस्तै यो साहाङदुल लेख्नुपर्ने हुन्छ हैन। साहाङदुल भनेको चाहिँ त्यो घर तपाईँले किन्नु जाने बेला चाहिँ यदि त्यहाँ झ्यालहरू भत्किएको छ, कोठाहरू भत्किएको छ हैन, अथवा पेन्टिङहरू चाहिँ पुरै बिग्रिएको छ, नराम्रो देखिएको छ, त्यस पछाडि इलेक्ट्रीहरू राम्रो पास भइरहेको छैन, बत्ती पानीहरू राम्रो छैन भने चाहिँ त्यतिखेर तपाईँले जस्तै तपाईँ 5 गते कोठा सर्दै हुनुहुन्छ भने 5 गतेभन्दा अगाडि चाहिँ कोठा धनीले, घर धनीले चाहिँ यो चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि मर्मत गरिदिइसक्नुपर्छ भनेर यही साहाङमा चाहिँ तपाईँले के गर्नुपर्छ, यही विषयमा चाहिँ खुलाउनु पर्ने हुन्छ। मौखिक भन्दा पनि खेयाकसम्मै लेखेको राम्रो। अनि यसरी खेयाक गरिसकेपछि यो खेयाक लिएर कहाँ जानुहुन्छ भन्दाखेरि तपाईँ छुमिन सेन्त जानुहुन्छ र छुमिन सेन्त गइसकेपछि छुमिन सेन्तले तपाईँलाई अटोमेटिक वाक्चङ इल्चा भन्ने दिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट वाक्चङ इल्चा हैन। यसले चाहिँ पछि तपाईँको घरधनीले तलमाथि गर्नु खोज्यो भने चाहिँ वाक्चङ इल्चाले चाहिँ के गर्छ भन्दाखेरि त्यो व्यक्तिलाई समात्छ। यसरी बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी यहाँ तलतिर जाउँ। यहाँनिर के छ भने यहाँ चाहिँ छुग सन्थे खिजुन भन्ने छ हैन। अब यहाँनिर छुग सन्थे खिजुन भन्यो, छुग निवास, सन्थेक चयन गर्ने, खिजुन आधार अथवा मापदण्ड। तपाईँलाई मापदण्ड भन्न सजिलो लाग्छ अथवा आधार भन्न सजिलो लाग्छ, कुन सजिलो लाग्छ त्यही हैन। के भन्दाखेरि आफू बस्ने घरको चयन चाहिँ कसरी गर्ने, के को आधारमा गर्ने भनेर यहाँनिर सिकाउनु खोजेको छ। जस्तै यहाँ के भन्यो भने 한국에서 어디에 거주할 것인가와 관련하여 중요하게 여기는 것으로는 교통, 교육 여건, 주거 환경, 편의시설 등이 있다. 출퇴근하기 편한지, 다른 지역으로 이동하기 편한지를 고려하는 사람들은 지하철역 주변이나 교통이 편리한 곳을 선호한다 भनेर भन्यो। 한국에서 어디에, कोरियामा चाहिँ कहाँ खजुहाल गसिनगावा भन्यो हैन। खजुहाल गसिनगावा भनेको कहाँ चाहिँ बस्ने, खजु भनेको बसोबास गर्ने कुरासँग चाहिँ ख्वाल्यानहाय सम्बन्धित भएर 중요하게 महत्त्वपूर्ण तरिकाले चाहिँ यगिनुन गसुरोनुन भन्यो हैन। यगिनुन भनेको चाहिँ यगिन्दा भनेको चाहिँ कन्सिडर गर्नु हैन, विचार गर्ने कुराद्वारा चाहिँ खेथुङ पहिलो के हुँदो रहेछ, खेथुङ यातायात, खेयुक यक्कन शिक्षा सम्बन्धी शर्तहरू हैन, आफू बसेको वरिपरि शिक्षाहरू के कस्तो छ, स्कुलहरू कति छ, इन्स्टिट्युटहरू कति छ हैन, त्यो छुगवानग्याङ वरिपरिको वातावरण के कस्तो छ, फेनी सिसल सुविधाको सिसलहरू सुविधाहरू हैन, सहजको सुविधाहरू जस्तो ब्याङ्क छ कि छैन, हस्पिटल छ कि छैन, मार्टहरू छ कि छैन हैन, तुङ्गी इत्यादि चाहिँ त्यसको आधारमा चाहिँ हुन्छ अरे। छुल्थैगुन हागी फेनान्जी भन्यो, अफिस जान आउन सजिलो छ छैन, थारुन छियक रो इदोङ हागी फेनान्जी हैन, अरू क्षेत्रमा हैन, छियक भनेको के हो, क्षेत्रमा चाहिँ इदोङ हागी सर्नको लागि अथवा त्यहाँबाट कतै जानको लागि चाहिँ फेनान्जी सजिलो छ छैन। खोर्य हानुन सारामधुरुन भनेको त्यसरी सोच्ने मान्छेहरूले चाहिँ, त्यसरी खोर्य आधा भनेको सोच्ने, त्यसरी सोच्ने मान्छेहरूले चाहिँ छियाछरयक छुब्यन भन्यो। छियाछरयक भनेको चाहिँ सबवे स्टेसनको के भन्दाखेरि वरिपरि इना वा ख्योतोङ फेलिहान कोसुल सनुहान्दा हैन, त्यसरी के गर्दो रहेछ भन्दाखेरि यातायात चाहिँ सहज हुने ठाउँलाई चाहिँ सनुहान्दा प्राथमिकतामा पार्दो रहेछ। त्यसरी यहाँबाट कतै जानु सजिलो छ कि छैन हैन, छुल्थैगुन गर्नु अफिस जानु आउनु सजिलो छ कि छैन भनेर सोच्ने मान्छेहरू चाहिँ प्रायः छियाछल अथवा खेतोङ फेलिहानको हैन त्यस्तो ठाउँलाई चाहिँ छान्दो रहेछ। 자녀 교육을 위한 주변의 여건을 중시하는 사람들은 교육 시설이 발달해 있는 곳에 집을 구한다 भन्यो। 자녀 교육을 आफ्नो बच्चा बच्चीको शिक्षालाई विहान लागि चाहिँ 주변의 वरिपरिको 여건을 हैन आफ्नो वरिपरिको चाहिँ शर्तहरू हैन त्यो शिक्षा सम्बन्धी शर्तहरूलाई चाहिँ 중시하는 महत्त्वपूर्ण गरेर चाहिँ सारामदुरुन त्यस्तो मान्छेहरूले हैन त्यसरी महत्त्वपूर्ण ठान्ने मान्छेहरू चाहिँ 교육 시설이 हैन शिक्षाको सुविधाहरू चाहिँ फाल्तारहे इनुन कोस भने हैन फाल्तारहे इनुन भनेको चाहिँ विकास भएको ठाउँमा चाहिँ छिबुल खुवान्दा घरलाई चाहिँ के गर्दो रहेछ, खोज्दो रहेछ हैन।
अब यो विशेष गरी कोरियामा चाहिँ के हुन्छ भने 2 बजी स्कुल छुट्टी भयो भने 2 देखि 3 सम्म डान्सिङ सिकाउने, 3 देखि 4 सम्म त्यस्तै चेसहरू हैन, अरू अतिरिक्त क्रियाकलापहरू पनि सिकाउँदाखेरि इन्स्टिच्युटमा लानुपर्ने हुन्छ। त्यसरी इन्स्टिच्युट चाहिँ त्यो स्कुलको आफू बसेको वरिपरि भयो भने गार्जेनहरूलाई पनि के हुन्छ भन्दाखेरि सजिलो हुन्छ। 현재 경제적 상황이나 미래 계획 등을 고려하여 집을 살 건지 전세나 월세 등으로 빌려 쓸 건지 등을 살펴보고 자신에게 적합한 방식을 선택하는 것이 좋다. 현재 वर्तमानको 경제적 상황이 हैन, 경제적 आर्थिक अवस्था वा मिरे खेवेक भविष्यको योजना, खेवेक भनेको योजना, दुङ्गुल इत्यादिलाई चाहिँ खोर्याए विचार गरेर छिबुल सालकन्जी घर किन्ने हो कि नकिन्ने हो, छन्सेना वल्से दुङ्गुरो फिल्ल सुल्कन्जी हैन, छन्से वा वल्से महिनावारी इत्यादिको रूपमा चाहिँ फिल्ल सुल्कन्जी हैन भाडामा लिएर प्रयोग गर्ने हो कि होइन, दुङ्गुल इत्यादिलाई चाहिँ साल्फेफोगो केलाएर हेरेर हैन, एक एक गरेर केलाएर हेरेर चाहिँ छासिनेगे आफूलाई छकाफान भन्ने, छकाफान भनेको उपयुक्त हुने हैन, उपयुक्त हुने फाङ्सिकुल तरिकालाई चाहिँ सन्थे खानुन गसी छोत्ता रोज्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ आराथुमेन छुवायो भनेर हैन, जानिराख्यो भने राम्रो हुन्छ। यो जानिराख्यो भने राम्रो हुन्छमा चाहिँ के छ भने फुदोङसाने खाल सिगानी अप्तामेन अनलाइनहरू आराफोसेयो भने हैन, फुदोङसानमा हैन यो घर जग्गा बेच्ने कम्पनीमा चाहिँ जाने टाइम छैन भने चाहिँ अनलाइनद्वारा चाहिँ के गर्नुहोस् भन्दाखेरि आराफोसियोस् जानिहेर्नुहोस् भनेर भनिरहेछ। यहाँ के भन्यो भने खजुहागना खुमेहाल छिबुल छातकोजा हाल्ते फुदोङसानुल छिकचक फाङमुन हाजी आनखोदो अनलाइन यिनीहरू आराफोल्सु इत्ता भन्यो। खजुहागना भन्यो, खजुहागना भनेको बसोबास गर्ने वा खुमेहाल छिबुन हैन, खुमेहाल भनेको किन्ने घरलाई चाहिँ छातकोजा, छातकोजा भनेको यहाँ गोजा भन्ने मुनपप आइरहेछ हैन। यो गोजा भनेको चाहिँ मोक्चक, खेवेक हैन, यिनीहरू उद्देश्यहरूलाई देखाउनुको लागि चाहिँ यो गोजा भन्ने मुनपप लाइन्छ। विचार गर्नु जस्तै खार्यागो हादा, उर्यागो हादाहरू हामीले पढेको थियौँ नि हैन, यसरी उर्यागो हादा भन्ने मुनपप पढेको छ नि, हो यस्तै यस्तै हो यो पनि हैन। यसरी खोज्ने विचार गरेको बेला फुदोङसानुल, फुदोङसानमा चाहिँ छिकचक फानमुन हाजी आनखोदो भने हैन, छिकचक डाइरेक्ट चाहिँ फाङमुन हाजी आनखोदो नगए पनि अनलाइनबाट पनि के गर्न सकिन्छ भन्दाखेरि आराफोल्सु इत्ता जान्न सकिन्छ भनेर भन्यो। यो के भन्नु खोजेको भने जस्तै फुदोङसानको साइटहरू छ नि हैन, छिकपाङ भन्ने छ, अनि त्यस पछाडि थाबाङ भन्ने छ हैन, यिनीहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यिनीहरूबाट चाहिँ अनलाइनबाट हेर्न सकिन्छ हैन के कस्तो छ भनेर। हो यिनीहरू यही अनलाइनको कुरा गर्न खोजेको, फुदोङसानमा नगई पनि यो एपहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि घर कहाँ के कस्तो छ भनेर हेर्न सकिन्छ। त्यस पछाडि यहाँ भन्यो फुदोङसान साइतएस वनहानुन छियकुल सन्थे खानु छिबे ह्यङथे हैन, छिप घरको प्रकार चाहिँ के के आफातु, फिल्ला, छुथेक, ओफिस्तुल, साङ्गादुङ हैन, यिनीहरूलाई चाहिँ खरे फाङ्सी किनबेच गर्ने तरिकाहरू चाहिँ के के मेमे, छन्से, वल्से गर्ने कि अथवा थान्गी इम्दे गर्ने हैन, त्यसको आधारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि खाग्यक्ते मूल्यको मापदण्ड इत्यादि तारा अनुसार चाहिँ खम्सेखे फुल्सु हित्ता भन्यो हैन, सर्च गर्न सकिन्छ भनेर भन्यो। यहाँ के भन्नु खोजेको भने जस्तै त्यो साइटबाट चाहिँ के गर्न सकिन्छ भने फुदोङसान साइटमा चाहिँ वनहानुन छियक आफूले चाहेको क्षेत्रलाई चाहिँ सन्ते खानु छानिसके पछाडि चाहिँ छिबे ह्यङथे घरको प्रकारमा चाहिँ के के आफूले खोजेको हो त, आफातु हो भने आफातु, फिल्ला हो भने फिल्ला, छुतेक हैन एउटा मात्र घर पुरानै घर हो भने छुतेक हैन, अफिस तेल हो भने अफिस तेल हैन, साङ्गादुङ पसल गर्नको लागि हो भने साङ्गा हैन, साङ्गा भनेको के हो पसलहरू हैन, पसल गर्ने कोठालाई के भन्छ साङ्गा इत्यादि। खरे फाङ्सी अब यो किनबेच चाहिँ कुन तरिकाले गर्ने हो, मेमे एकैचोटि किन्ने हो कि छन्से छन्सेमा लिने हो कि वल्से वल्से महिनावारी लिने हो कि अथवा थान्गी इम्दे छोटो समयको लागि भाडा लिने हो हैन। हो यसरी चाहिँ के गर्न सकिन्छ यो खरे फाङ्सी गर्न सकिन्छ। अनि खागक्ते थुङ्गे तारा खम्से खे फुल्सु इत्ता भन्यो हैन, खागेक अनुसार चाहिँ हैन प्राइस अनुसार चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सर्च गरी हेर्न सकिन्छ भनेर भन्यो। थामान यद्यपि अनलाइन साइतएस मेमुल भन्यो, अनलाइन साइटबाट चाहिँ मेमुल बेच्न राखिएको सामानलाई के भनिन्छ मेमुल भनिन्छ। यहाँ पनि भनिएको छ फाल्यागो ने नुन मुलगन भन्यो, बेच्न भनेर राखिएको सामानलाई के भनिन्छ मेमुल। त्यो मेमुल चाहिँ फोगो हेरेर हैन अनलाइन साइटबाट हेरेर चाहिँ फुदोङसानुल फाङमुन हेर्नुहुँदै फुदोङसानमा जाँदा फाङमुन छिक चने खरेगा वल्ले थेताको हामेन्छ हैन। फाङमुन छिक चने भनेको त्यहाँ गएको ठिक अगाडि चाहिँ छिक छने भनेको ठिक अगाडि चाहिँ खरेगा बिक्री भइसक्यो हैन, बिक्री चाहिँ सम्पन्न भयो भनेर हामेन्छ भनेर थारुन मेमुरुल हैन, अरू घरहरू अथवा अरू बेच्न राखिएको सामानलाई चाहिँ अथवा घरलाई चाहिँ खन्यु हानुन, खन्यु हानुन भनेको सिफारिस गर्ने, सिफारिस गर्ने ख्यङ्गुदो अवस्था पनि भानुमुरो धेरै हुने भएकोले छुई हेया हान्दा होसियार हुनु पर्छ भनेर भन्यो हैन। तपाईँले चाहिँ एउटा घर हेर्न जानुभयो अनि ठ्याक्कै पुग्नु बित्तिकै तपाईँलाई के भन्यो भने ओहो तपाईँ अलिक ढिलो गर्नुभयो, तपाईँले हेर्नुभएको घर भर्खरै गयो, तर टेन्सन नलिनु, त्योभन्दा राम्रो घर भर्खरै त्योभन्दा पछाडि आएको छ, त्यो किन्दै गर्ने मान्छेले पनि तपाईँले छान्नुभएको घर चाहिँ किन्दै गर्ने मान्छेले पनि यो घर आइपुगेको देखेपछि ओहो म त यो किन्थेँ, यो किनिहालेँ भनेर टेन्सन लिइरहेको थियो, तपाईँले यही किन्नुहोस् भनेर त्यसरी तपाईँलाई ललाइ फकाइ गरेर हैन त्यो खालको सिफारिस गराएर त्यो किन्ने लाउने अवस्था पनि हुन्छ। त्यतिखेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलिक छुई गर्नुपर्छ हैन, होसियार हुनुपर्छ भनेर भन्न खोजेको। 또한 फेरि खेयाकागी छने छुतेके मुन्जेगा इन्नुन्जी खेयाकुल हार नाउन सारमी छिन्चा छिपचुइनिन्जी कोक वागिन हेया हान्दा भने। फेरि के हो भन्दाखेरि खेयाखागी छने सम्झौता गर्न अगाडि चाहिँ घर अब किन्ने भएपछि सम्झौता गरिन्छ नि, हो त्यो सम्झौता गर्न अगाडि चाहिँ छुतेके मुन्जेगा इन्नुन्जी हैन, त्यो छुतेकमा त्यो घरमा चाहिँ समस्या छ छैन भनेर चेक गर्ने हैन। खेयाकुल हार नाउन सारामी हैन, खेयाक गर्ने त्यो सम्झौता गर्न आउने मान्छे चाहिँ छिन्चा साँच्चै चाहिँ छिप्चुइनिन्जी हैन, साँच्चै चाहिँ घरधनी हो होइन भनेर कोक अनिवार्य रूपमा के गर्नुपर्छ वागिन हेया हान्दा चेक गर्नुपर्छ, नत्र चाहिँ अरू चाहिँ त्यो घरको धनी जस्तै भएर चाहिँ त्यहाँनिर उपस्थित भएर तपाईँलाई ठग्न पनि सक्छ भनेर भन्न खोजेको। यति जानेपछि अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 35 मा हामी छुयो नेयोङ छङ्नी पढ्छौँ हैन। छुयो मुख्य नेयोङ छङ्नी विषयको व्यवस्थापनमा चाहिँ एकमा के छ भने 한국인이 많이 살고 있는 집의 형태는 무엇일까 भन्नेमा चाहिँ हामीलाई यो च्याप्टरबाट चाहिँ जम्मा तिनटा सोधेको छ। त्यसै गरी दुईमा 한국에서는 집을 어떻게 구할까 भनेकोमा पनि तिनटै सोधेको छ। यो चाहिँ म तपाईँलाई के भन्छु भने सकभर तपाईँहरू पहिले आफै प्र्याक्टिस गर्नुहोस्, यदि भएन भने मात्रै यो भिडियो हेर्नु होला हैन। त्यसो गर्नुभयो भने तपाईँहरूले पढ्नुभएको कति बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा पनि हुन्छ, विशेष त यो किताबभित्रैबाट हुन्छ। म एकचोटि यो सर र लेखाइदिइहाल्छु है त। अब यो छुगको छुयो नेयो छङ्नीमा एक नम्बरमा के भन्यो भने 한국인들이 살고 있는 주택은 크게 단독주택과 공동주택으로 나누인다 भनेर भन्यो। कोरियनहरू बस्दै गरेको घरहरू चाहिँ बृहत रूपमा के भन्दाखेरि 단독주택 एकल घर र 공동주택 सामूहिक घरद्वारा चाहिँ विभाजित भएको छ भनेर यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। 단독주택에는 일반 주택, 다가구 주택 등이 있고 공동주택에는 다세대 주택, 연립주택, 아파트 등이 포함된다 भनेर भन्यो। 단독주택에는 यो एकल घरमा चाहिँ 일반 주택 साधारण घर, 다가구 주택 बहुपरिवार भएको घर हैन, बहुपरिवारिक घर भन्दा पनि हुन्छ, दुङ्गी इक्को इत्यादि भएर 공동주택에는 हैन यो सामूहिक छुतेकमा चाहिँ सामूहिक घरमा चाहिँ 다세대 주택 बहुपरिवार भएको घर, 연립주택 टाउन हाउस अथवा भिल्ला भन्दा पनि हुन्छ, अनि त्यस पछाडि आपाथु अपार्ट थुङ्गी इत्यादि चाहिँ के भन्दाखेरि 포함된다 भनेको समावेश भएको छ भनेर भनिरहेछ। 공동주택이 살고 있는 가구수가 많아지면서 층간 소음으로 인해 이웃 간의 갈등이 심해지는 경우도 있다 भन्यो। 공동주택이 यो सामूहिक घरहरूमा चाहिँ 살고 있는 बस्ने 가구수가 परिवारको सङ्ख्या चाहिँ 층간 소음으로 인해 भन्यो हैन। 층간 소음 भनेको 20 तलाबाट अथवा घरको तलाहरूबाट आउने स्वर हैन, हो हल्ला को इन्हे कारणले चाहिँ इउत काने भन्यो हैन। इउत काने भनेको छिमेकीहरू बीचको खाल्तुङ्गी द्वन्द्व पनि सिमेजिनुन ख्यङ्गुदो इत्ता भन्यो। सिमेजिनुन ख्यङ्गुदो इत्ता भनेको चाहिँ गम्भीर हुने अवस्था पनि छ भनेर भन्यो। त्यस पछाडि 2 नम्बरमा 한국에서 집에 거주하는 형태는 자가, 전세, 월세가 있는데 이 중 전세는 한국에서만 널리 활용되는 방식이다 भन्यो हैन। कोरियामा चाहिँ 집에 거주하는 घरमा बसोबास गर्ने 형태 हैन स्वरूप छागा आफ्नो घर आफ्नै स्वामित्व भएको घर हैन, 전세 전세 भइगयो हैन, 월세 महिनावारी भयो, इन्नुन्दे छ, इजुङ यो मध्येमा चाहिँ 전세 जुन एकैचोटि पैसा दिएपछि 2 वर्षको कन्ट्र्याक्ट भएर बसिन्छ, पछि त्यो पैसा फिर्ता आउनेलाई के भन्छ 전세눈, त्यो चाहिँ 한국에서만 कोरियामा मात्रै 널리 활용되는 भन्यो हैन, बृहत रूपमा प्रयोग भएको 방식이다 भनेको तरिकाको हो भनेर भनिराखेको छ।
지불 사거나 전세 또는 월세를 구할 때는 공인중개사를 통해 알아보고 계약서를 작성하는 것이 안전하다 भन्यो। 지불 사거나 전세 또는 월세를 구할 때는 भनेको घर किन्ने अथवा छन्से अथवा महिनावारी अवस्थामा खोज हैन, महिनावारी घर खोज्ने बेला चाहिँ 공인중개사를 통해 알아보고 भन्यो। 공인 भनेको प्रमाणित एजेन्टद्वारा हैन, प्रमाणित एजेन्टद्वारा चाहिँ अथवा सर्टिफिकेट भएको एजेन्टको मार्फत चाहिँ आराफोगो बुझेर खेयाक्सरुल छाक्सङ हानुन हैन, खेयाक्स सम्झौता पत्र चाहिँ भर्ने कुरा चाहिँ गसी कुरा चाहिँ के आन्जन हादा भने सुरक्षित हुन्छ भनेर भने, अथवा फुदोङसान खोङिन छुङ्गेसा भनेर लेख्नुभयो भने पनि हुन्छ हैन। 한국인들이 주거 선택에서 중요하게 여기는 것으로는 편리한 교통, 교육 여건, 주변 환경이 쾌적함 편의시설 등이 있다 भनेर भनिरहेछ। 한국인들이 주거 선택에서 भने हैन, कोरियनहरू चाहिँ निवास छान्ने बेला हैन, निवास आफ्नो घर चाहिँ छान्ने बेला चाहिँ महत्त्वपूर्ण विचार गर्ने कुराहरूमा चाहिँ 편리한 교통 सहज यातायात, 교육 여건 हैन, यो शिक्षा सम्बन्धी चाहिँ यसको शर्तहरू, त्यस पछाडि 주변 환경에 वरिपरि वातावरणको चाहिँ 쾌적함 भन्यो शान्त हैन, शान्त आनन्द हैन, 편의시설 सहजको सुविधा इत्यादिहरू चाहिँ हुन्छ भनेर भनिरहेको छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।